सो तपाईँहरूलाई यति कुरा सोध्छु कि म तपाईँहरूलाई कस्तो टाइपको भिडियो मनपर्छ, गाउँले भिडियो मनपर्छ कि मेरो कस्तो खालको भिडियो मनपर्छ? सो गाइज मेरो चाहिँ रिच बोयफ्रेन्ड आएको छ होइन, उसको लागि चाहिँ मैले फुल टिपिदिएको छु। म चाहिँ अहिले बाइक धुँदै थिएँ होइन, अन्त देमदेले चाहिँ मलाई अम्बक ल्याइदिएछ। म त हाम्रोमा त यसपालि त अम्बक पनि छैन, एउटा अम्बक छैन हाम्रोमा त। मेरो बालीले चाहिँ पानी नदेखेको चाहिँ धेरै भएको थियो त, म चाहिँ थिएन घरमा। चुइङ्गम टाल्दैछ, कसले टाल्दैन? सराप दिनु मनपर्छ नि हो, के गर्नु अब, सराप पनि भए। भाइ मेरो चाहिँ अघि चाहिँ उयो गर्दै थिएँ, लास्टमा हेर्नु टुप्पै उड्यो यसको चाहिँ। आम्बो टेन्सन क्रिएट भयो। को तिमी भाइ?
उसलाई चक्क घुम्यौ यहाँ पछाडिको।
भाइ तिमी को भन्न त?
I am man.
कहाँ गएर आएको छौ?
म हङकङ फ्लाइट ढिलो पनि ल्यान्डिङ।
ल्यान्डिङ ढिलो भयो? ओ बिहान
एयरपोर्टमा पुरा चेकिङ थियो कि के हो कसको टुथब्रस हो त्यो?
टुथब्रस हो कि टुप्पै उडेको नि चेनले।
अब पाँचवटा टुथब्रस छ त अन्त।
मैले ठ्याक्कै गरेर चाहिँ ठ्याक्कै मैले क्लोथ लगाएर चाहिँ राखिदिएको छु। सो
छिटो गएर।
भनेर अघि जस्तै पोलिसी लाउनु नि, अघि जस्तै।
लु लु नानी, त्यो पर गएर खोले दिइराख त, खोलिदिए त्यहाँदेखि त्यो घाँस दिइराख, त्यहाँदेखि आइज। त्यहाँदेखि आएर त्यो पर जुठा गरिदियोस् बाथरुमको।
के भन्नु गोठमा आइरहेको छु। गोठमा चाहिँ के छ भन्दाखेरि हाम्रो नोनो एक्लै भइरहेको छ, यहाँ चाहिँ खोले खाँदैछ, तर कराएको छैन उसलाई, केही पनि टेन्सन छैन कि because अहिले ऊ पुरा छाडा भएको छ, घाँसहरू पनि राम्रोसँग खाँदैन हो, अन्त पुरा नक्कल पार्ने भएको छ। उसले चाहिँ अहिले खोले खानुहुँदैछ। हेलो भनिदेऊ। उसले चाहिँ मलाई चाटेको चाटेकै छ, किन यति साह्रो माया गरेको होला प्रभु। अब कान्छाले यति नानालाई सपोर्ट गरिहाल्दो रहेछ होइन, अब नानालाई यस्तो राम्रो सपोर्ट गर्यो, सर्काइहाल्यो होइन। नाना अब फुरुकै भयो, अब घाँस काट्नु गएको, मामाले मलाई अघिदेखि घाँस काट घाँस काट पार्दै थियो। अब गएको कृष्ण नाना घाँस काट्नु गएको ल, कान्छा बिस्तारै जाऊ ल। हुन्छ बुबु, हुन्छ बुबु गएको।
यो चाहिँ नदेखाइ।
तपाईँले त्यो फर्स्ट टाइम त्यो कुर्ता लाउनु भएको क्या?
हेर्नु हाम्रो भाइले चाहिँ प्रणिता राईको कुरा गर्दैछ कि देखाएको कि अब के फाइदा छैन ल भाइ, प्रणिता अलरेडी बिहा गरिसकेको हो, ए त तिमी अलरेडी बिहा गरिसकेको, अब प्रणितालाई हेरेर फाइदा छैन। ल अब प्रणिताको कुरा नगरौँ। यसको ग्रास कटिङ मचिनेछ है, ग्रास कटिङ। तु हावा हाम्रो गाउँको हेरिहाल्नुहोस्, यस्तो दामी भ्यू देख्छ। उपर देख्दै गरेको चाहिँ पाक्योङ हो, यता देख्दै गरेको चाहिँ तिमी हो छल्यो। यो चाहिँ मेरो घर हो, पहिरोको माथि मेरो घर बसिरहेछ ट्याक्राक्कै। उता मेरो 7 स्टार होटेल हो। How are you all? गाउँको भिडियो नगरेको धेरै भएको थियो होइन, म चाहिँ अब अलिक बिजी थिएँ। अब चाहिँ टोटली गाउँमा बस्ने हो, राइड गर्ने हो अलिअलि, त्यहाँदेखि गाउँमा बसेर काम गर्ने हो। सो गाइज मेरो चाहिँ रिच बोयफ्रेन्ड आएको छ होइन, उसको लागि चाहिँ मैले फुल टिपिदिएको छु। उहाँ हुनुहुन्छ मेरो रिच बोयफ्रेन्ड भएर यस्तो थार किनिदिने मान्छेहरू होइन, लास्टमा चाहिँ मलाई पो उल्टा दिल्लीबाट के ल्याइदियो अरे। सो तपाईँको लागि हो ल,
Thank you. वाह, अस्तिको दिन थियो नि, बोलाइन मलाई।
यो चाहिँ लगेर
हो, अस्तिको दिन थियो नि त होइन, त्यही है सालपत्र दिने दिन चाहिँ अस्तिको दिन थियो है, तर बोलाइन।
यो चाहिँ लगेर पार्वतीलाई दिनुहोस् है ल।
अब आज आइदिएको छु म चाहिँ।
अस्तिको दिन चाहिँ भाइटिका थियो नि त, अब रिच बोयफ्रेन्डलाई कहाँ भाइटिकाको फुल दिनु अब हो, डाइरेक्टली यस्तो दिन्छु म त। सो पार्वती उहाँ चाहिँ मेरो घर आइपुग्नु भएको छ होइन, यो भिडियोहरू चाहिँ नतर्सिनु होला।
आज भन्नु नि, सुन्नु न, सुन्नु न, के भयो भन्नु न।
सो उहाँ चाहिँ हुनुहुन्छ मेरो, खासै भन्नुपर्दाखेरि चाहिँ 90s चाहिँ हाम्रो रोड क्याप्टेन हुनुहुन्छ उहाँ। मेरो रिच हस्बेन्ड, ए हस्बेन्ड मार्छ, रिच बोयफ्रेन्ड भनेर नसोच्नु होला, जिस्केको मात्रै, किनकि अस्ति कन्टेन्टमा चाहिँ उहाँ मेरो रिच बोयफ्रेन्ड
पुरा सबैले सोध्दै थियो मलाई पनि।
भएको छ र मात्रै मैले भनेको होइन। उहाँ चाहिँ मेरो साथी हो, उहाँ चाहिँ अलरेडी इन्गेज हुनुहुन्छ, त्यस्तो बिना नसोच्नु होला। त्यसै मेरो फेरि मेरो जिन्दगीमा कुनै कस्तो खालको प्रब्लमहरू आइलागिरहेछ क्या, यो पनि आइलाग्यो भने त म सक्दिनँ,